Hello, good morning everyone. आज हाम्रो सेकेन्ड डे हो। यहाँ हुनुहुन्छ Vishnu sir. Good morning ma'am हुनुहुन्छ। Good morning ma'am.
Morning madam.
अब हामी चाहिँ ब्रेकफास्ट गरेर कहाँ घुम्न जाने sir?
Srinagar view tower.
Srinagar, Srinagar view tower जाने।
यहाँबाट नजिकै होला के Good morning Tansen.
Good morning, good morning, good morning, good morning Tansen. यहाँबाट भ्यू चाहिँ यस्तो देखाएको छ, यस्तो धेरै क्लियर त देखाएको छैन। अब अहिले एकछिनमा देखाउँछु म भ्यू टावरबाट सब भ्युज।
ढिलो आउँदो रहेछ।
म यहाँ 5 वर्ष बसेको मान्छे, मलाई टेन्सन छैन।
हामी चाहिँ अब यहाँ लाइट ब्रेकफास्ट
तपाईँले जतिखेर भन्नुहुन्छ म त्यतिखेरै जान्छु।
अनि श्रीनगर पुगेर भरे अफिस भ्याउनु पऱ्यो नि त टाइममा।
गरिरहेछौँ।
श्रीनगर
एकदम लाइट ब्रेकफास्ट, किनभने छिट्टो खाना खाने हो।
कि गाडीमा जाने श्रीनगर?
यहाँ भ्युज हेर्दै ब्रेकफास्ट। हामी बसेको छौँ होटल रानी महलमा। यस्तो छ यहाँ है। अनि उता साथीहरू वेट गरिरहनु भएको छ। यहाँ यस्तो छ, टपमा चाहिँ बसेका छौँ।
यस्तै हो।
Hello sir,
लो हाई, हामी बल्ल रिफ्रेस भएर यहाँ बल्ल बसिरहेको छौँ।
रिफ्रेस।
यो पाल्पाको बतासे
कहाँ जाने हो?
श्रीनगर।
डाँडा श्रीनगर।
सरले हामीलाई घुमाइदिने होइन आज?
अब हामी चाहिँ यो होटल the रानी महल, यहाँ पहिला चाहिँ पश्चिमाञ्चल एफएम चाहिँ थियो,
अनि म्यामहरू सरहरू खै त त्यही तल हुनुहुन्छ क्या?
हजुर।
त्यो हटेर चाहिँ होटल रानी महल बनाएको रहेछ। यहाँ नजिकै चाहिँ त्रिभुवन बहुमुखी क्याम्पस छ, विज्ञान सङ्काय अन्तर्गत यहाँ माथि बतासे डाँडामा। त्यसपछि यता चाहिँ हामी श्रीनगर डाँडामा जान्छौँ, त्यहाँ घुम्छौँ, यहीँ वरिपरि बसेर चाहिँ अहिले हेर्छौँ। अनि हामी 9:30 बजे खाना खाएर तल तानसेन नगरपालिका, जिल्ला प्रशासन कार्यालय, दरबार, अनि त्यहाँको ढाका, करुवा, असन, तिनी सबै एरिया हामी त्यहाँ धार्मिक स्थल, सांस्कृतिक स्थल लगायत
कता है सर?
विभिन्न स्थानको अध्ययन अवलोकन गर्ने तर्खरमा हामी छौँ।
मैले भनिरहेको छु यता होला भनेर।
हजुर, यहाँ कति वर्ष काम गर्नुभएको?
म यहाँ काम गरेको होइन, म 5 वर्ष यहीँ माथि बतासे डाँडामा पढेको हो।
ए, पढ्नु चाहिँ भएको, कार्यस्थल होइन र यहाँ?
कार्यस्थल होइन, कार्यस्थल पनि हो, कार्यस्थल 7 महिना, पढेको चाहिँ 5 वर्ष यहीँ बसेर।
ए,
ल
दिदीको पनि इन्टरभ्यू।
तिम्रो फर्स्ट टाइम हो सरको?
मेरो फर्स्ट टाइम हो, first time ever in the history.
ल अहिले ल भयो,
दिदी, मेरो दिदी
दिदीको इन्टरभ्यू।
हजुर, नै म पहिला नै आएको पाल्पा, तर कस्तो भने पहिला अर्कै पर्पजको लागि आएको, अहिले चाहिँ अर्कै पर्पजको लागि आउँदा अहिले चाहिँ अलिक बढी एक्साइटमेन्ट हुन्छ नि।
कस्तो लागिरहेछ? फर्स्ट टाइम त होइन,
यहाँको सबै कुरा हेर्ने हो नि त हामीले त होइन, कल्चर, सोसियल इकोनोमिक स्ट्याटसहरू, त्यो भएर अलिक बढी क्युरियोसिटी भएर पहिला चाहिँ त्यतिकै आयो हेऱ्यो गयो मात्रै थियो नि त। त्यही भएर घुम्न
अहिले चाहिँ त्यसलाई रिलेट गरेर बुझेर हेरिन्छ नि त।
बुझेर हेर्ने होइन, तर पहिलाभन्दा धेरै चेन्ज भएको रहेछ। म धेरै लगभग 10 वर्ष अगाडि आएको होइन, त्यो बुटवलको बाटै त्यस्तो थिएन, अहिले कति राम्रो भएको क्या,
डेभलप पनि भयो होला सायद। ए, बाटो है, म त झन् अगाडि बसेर हेरेँ नि त, बाटो चाहिँ त्यो चाहिँ बवाल लाग्यो कि।
धेरै चेन्ज भएछ। नेपाल पनि यति छिटो डेभलप हुँदो रहेछ जस्तो खालको फिलिङ भयो क्या।
छिटो पनि छ कति, तर त्यो नवलपुर नवलपरासीको हेर्दा चाहिँ बिजोकै थियो, त्यो नि हुन्छ
त्यो हुन्छ नि त, त्यो चाहिँ अलिकति हो होइन, तर पनि त्यो पहिलाको हेऱ्यो अहिले आउँदाखेरि त धेरै के चेन्ज गर्न सकिँदो रहेछ ठाउँलाई होइन भन्ने हो, एउटा पोजिटिभ ऊ आएको छ।
भन्ने। हस्, ठिक छ। यो है, यो सर पढ्नु भएको स्कुल, हाम्रो सर जसले यति धेरै इन्फर्मेसन दिनुहुन्छ, विज्ञान संकाय पढ्यो भन्नुभयो है। ऊ त्यो यहाँको गाउँ चाहिँ यस्तो छ है। मेरो फर्स्ट टाइम हो। हजुरको कुन टाइम हो यो?
मेरो पनि फर्स्ट टाइम हो यहाँ आएको चाहिँ।
धेरैजनाको फर्स्ट टाइम रहेछ। उता टोली जाँदै हुनुहुन्छ, यता टोली आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ श्रीनगर।
हामी कहाँ जाँदैछौँ?
अब हामी धेरैजना सँगसँगै भइसक्यौँ। हेलो राई साहब, हेलो रुपेश सर, हजुरको फर्स्ट टाइम हो कि होइन?
हो, यो फर्स्ट टाइम हो यहाँ। तर
धेरैको फर्स्ट टाइम छ है पाल्पा चाहिँ। ए हो र,
काठमाडौँ हजारचोटि कति
अस्मिन सर यहाँ उहाँ चाहिँ सेन्टर अफ अट्र्याक्सन हो, किनभने उहाँसँग यसरी इन्फर्मलवाला हाम्रो घुमघाम चाहिँ फर्स्ट टाइमै होला।
उहाँ चाहिँ यहाँ आउँदा चाहिँ
फर्स्ट टाइम म कतिचोटि गइसकेको छु।
त्यसपछि कति बजी उठेर आउनु भएको पनि भनिदिनु न।
कति बजी उठेर आउनुभयो सर?
म आज हिजो ठ्याक्कै 4:40मा उठेको,
हिजो
अँ, छोड्यो भन्ने लागिसकेको थियो, आफै गाडीमा जान्छु जस्तो लागेको थियो ल।
ढिलो छोडे भनेर लागिसकेको थियो, हतार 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 गरेर आएँ। अनि
त्यसको भिक्टिम म पनि हो है सर। 4:20मा उठ्या अनि सर्ट लुगा लाएर केही मेकअप नगरी आएको।
म त्यस्तै
यहाँको भ्यू जस्तो छ, यहाँ यस्तो छ। श्रीनगर जाने बाटो पैदल यात्रीको लागि मात्र। अब यहाँ कस्तो दामी देखा हौ। हजुर, मुभी सुट।
मुभी एउटा स्टोरी लेख्नुपर्छ। अँ है। हेलो गाइस, अहिले हामी गइरहेछौँ श्रीनगर। अनि यहाँ यस्तो छ है जङ्गलहरूको अवस्था। गयो अरे आइपुग्नु भएको सर?
हजुर आइपुग्यो हामी, खासै त्यहाँ बन्द छ।
बन्द थियो यार,
गयो अरे आइपुग्नु दादा?
टावर बन्द छ यता श्रीनगर कता खुल्ला छ अरे भनेर भनेको यो
हजुर। पक्नु न त हामीलाई हौ के एक्लै एक्लै हिँड्ने।
श्रीनगर यही हो।
हामी पुगिसक्यौँ तानसेन भ्यू टावर। यहाँको अवस्था हेर्न सक्नुहुन्छ। उता भ्यू टावर छ, तर मेरो विचारमा भ्यू टावर बन्द छ। यहाँ टोलीहरू लम्बबद्ध भएर उता नै आइरहनु भएको छ। लामोबद्ध लम्बबद्ध के हो मलाई थाहा भएन त्यो। नमो बुद्ध। करुवा हेर्नु है साथीहरू, करुवा। ए यस्तो छ।
यो त अम्खोरा हो, करुवा भने चाहिँ कुन हो?
ए अम्खोरा भन्छ।
यो त अम्खोरा हो।
आज बन्द रहेछ, भेरी ब्याड। तर केही छैन, हामीले बाहिरबाट नै खिच्यौँ हेऱ्यौँ।
उसमा बिचमा त्यो थाली हाल्नलाई
यहाँ चाहिँ एकदम रुखै रुख रुखै रुख। ल हामी गयौँ त्यहाँभित्र, अघि बन्द छ भनिरहनु भएको थियो त। बन्द रहेन रहेछ है। यो मिसकन्सेप्सनमा रहेछौँ हामी, खुल्लै रहेछ यहाँ देख्न। चेन्ज यताबाट जाने होइन है एकछिन अहिले।
जस्ट क्लिक, आफ्नो अनुहार नबिगार
यताबाट जाने होइन है अहिले।
चेन्ज।
गाह्रो छ जिन्दगी।
उयो भएको थिएन, मैले चेन्ज नभने किन? ओए सबैको दुइटा उच्च।
कहाँ दुइटा हुन्छ नचाहिने कुरा। मेरो एउटा बसेको छ, एउटा उभिएको खेल्न पुग्ने हजुर।
जाऊ जाऊ जाऊ।
Change change
change
change.
म पनि बसेको पनि है त।
हल्लिन चाहिँ तपाईँ sir, Pradeep sir, Pradeep sir. Change. अब त त्यो मोबाइलहरू जा, यस्तो दामी आएको छ नि, यो मुभमेन्ट आउँदैन कहिले। अर्को अलिकति क्यामराम्यानलाई चाहिँ उसो क्यामेरा धनीलाई चाहिँ अँ जाऊ।
भयो अब।
तलको हेर्ने तल।
हामी अहिले छौँ। समीक्षा चाहिँ नखिच्ने, उता खिच्नु न यहाँ करुवामा। हजुर नि खिचेँ? ए हजुर हुन्छ। हेलो लालु दादा, how are you?
यतिकैमा हान नि त यता।
How are you feeling?
Hi,
Where are you just now?
Srinagar, this is Srinagar. Are you sure? I'm not sure.
I'm 100% sure this is Srinagar. We are at Srinagar View Tower. Hello, Dee. Yes. You can capture picture at that Karwa. Okay. आज सब 101 क्यामराम्यान होइन, हामी यहाँ खतरा खतरा खिचिरहेछौँ।
ल जाउँ है साथी, ल तल जाउँ है तल।
यहाँ यस्तो छ। अब चाहिँ हामी यहाँबाट तलतिर पनि फोटो खिच्ने ठाउँ छ अरे, त्यहाँ लाग्यौँ। उता साथीहरू आइरहनु भएको छ। अनि यस्तो छ है यहाँको जङ्गल। अब हामी यस्तो दौडेर खिच्छौँ नि, धेरै फोटो खिच्नु छ, रमाइलो गर्नु छ, ठाउँ हेर्नु छ। सो हामी एकदम हरीमा छौँ। कस्तो ए भैरवस्थान मन्दिर हो, म त घर पो सोचिरहेको थिएँ।
ए यो भैरवस्थान मन्दिर भनेको।
दर्शन गरेँ भगवान्।
होइन होइन
होइन, मिस्टेक इन्फर्मेसन फ्लो भयो हामीलाई।
तपाईँ जिकेमा
यो सुके ताल हो रे, ताल त सुकिरहेको रहेछ।
अनि ट्र्याङ्गल सेपको पनि छ।
सुके ताल ट्रेङ्गल सेप छ।
अँ हेर न,
ए अँ हो रहेछ है, ट्रेङ्गल सेप ताल यस्तो छ है सुके ताल।
त्यो कति सानो छ है, पानी भरे पनि
अँ सुकेर सुके ताल भने हो। हाम्रो चाहिँ एकदम आज इन्टु the वुड्समा छौँ है। अनि यहाँ चाहिँ यस्तो वुड्स छ। यहाँ चाहिँ पञ्चकोटको जस्तै मन्दिर रहेछ कि हनुमानको।
फुन्चुक वाङडु दिदीले त्यतातिर जुत्ता नलाएको पापी
यहाँ चाहिँ यो पञ्चकोटको वाला भगवानको हनुमानजीको मूर्ति रहेछ।
एउटा फोटो अनि ग्रुप हान्ने अनि
बुनु म्याम कहाँ हुनुहुन्छ? ए अब चाहिँ हामी यहाँबाट पनि हिँड्यौँ, स्टेसन स्टेसनमा रुक्दै भिडियो बनाउँदै फोटो खिच्दै हिँडिरहेछौँ। म चाहिँ मान्छेभन्दा ठुलो चस्मा भएछ आज।
चेन्ज।
अनि चेन्ज अर्को ल्याएको छ। अनि अब चाहिँ हामी कस्तो रमाइलो भइरहेछ हौ पाल्पा नयाँ ठाउँ भएर पनि होला।
हामी तल जाने कि माथि जाने? यता जस्तो लागिरहेको है मलाई।
अब हामी जान्छौँ।
हामी यहाँ श्रीनगर के हो के हो आएको छौँ, पढ्नै आएन, पर्ल्याकन खै के पर्ल्याक वन।
वन।
अनि यहाँ चाहिँ यस्तो पुरै बारेर है सबै थोकको गरेर राम्रो बनाएर रहेछ।
छलगर मायाले।
मैले हजुरलाई यति दिनहरूमा कति धेरै ठाउँ देखाइसकेँ, अस्ति 5 ठाउँ। अब हजुरहरू घुम्नु भएको छैन भने पनि मेरो भिडियोबाट घुमे जस्तै फिल गर्नुहुन्छ। मैले कहीँ कहीँ छुट्याएको छैन।
हस् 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 बस।
बस बुद्धम शरणम गच्छामी हो र यहाँ। ए यहाँ चाहिँ
मैले छोडिदियो।
कस्तो शीतल भइरहेछ नि यहाँ। पानी पर्छ होला स्योर।
ए यहाँ त्यस्तो पनि बनाऊ।
हामीले यहाँ सब घुम्ने ठाउँहरू घुमिसक्यौँ अनि त्यहाँबाट फर्क्यौँ।
5 मिनट्स गएको
कस्तो छ अस्मिन सर?
एकदम राम्रो छ। ल हजुर, मजा आइरहेछ, एकदमै मजा आइरहेछ।
ठिक छ नि? विमल सर दुई चार शब्द जाओस्।
बाटो चाहिँ झुकेर फेरि घुमेर यतै आउनु पर्ने डर छ।
मलाई लाग्छ
त्यस्तो नभन्नु न, झुकिन्नौँ।
मलाई के लाग्छ भन्दाखेरि त्यो माथि
यहाँ सब पातहरू झरिरहेछ जङ्गलमा, यस्तो दामी इन्भाइरोमेन्ट छ नि। पाल्पा we love you. हामी यहाँ अहिले बुद्ध पार्क आइपुगेको छौँ।
भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
के गर्नु भिर जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। अर्को गीत छ एउटा जाओस्।
ओके। सल्लाह जयामा सुसाइरहिन् मालबाट एकलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा,
हो छ क्यारे पछ्यौरी छ क्यारे पछ्यौरी छ क्यारे।
बल्झेछ क्यारे सुनको काँडा कलिलो।
हजुर यहाँ पानी परेको थियो होइन, त्यही भएर हामी चाहिँ यसरी हिँडिरहेछौँ, हावा आइरहेछ। यहाँ माथिबाट चाहिँ यस्तो भ्युज देखिरहेछ, यस्तो हावा चलाएको छ नि आज आनन्दको।
यो होइन, यो तलको होइन, यो
अँ त्यो हो कि उताको उतो रेड कलरको हो। हामी आइसक्यौँ, खाना is ready. सबजना यहाँ। विष्णु सर आज अर्को टोलीमा घुम्नुभयो नि त, यो सबै आइपुग्नु कतिखेर आइपुग्नुभयो? हजुर सरी साँचो है, हामी म्यामलाई भेटाउनुपर्छ भने आफै गायब भइदिनु भयो कि, लास्टै गर्नुभयो कि सर? होइन कति भनेको थियो भेटाउनु भने आफै गायब लास्टमा। How are you Sandeep sir? ठिक हुनुहुन्छ नि? पानी आयो नि? हिजो हजुरलाई खोजिरहेको थियौँ बेलुका। हेलो लालु दादा,
Hello hello, hello
hello Rupesh sir, ठिक छ नि?
हेलो,
हजुर पनि अर्कै टोलीमा घुम्नुभयो आज।
आज हामी त लगभग लगभग पाल्पा पुरै भ्यायो।
अँ हेलो सरू सर, ठिक छ नि? राम्रो लाग्यो पाल्पा।
खाना खाऊ पहिला बहिनी।
हस्। हेलो सर म्याम, खाना राम्रो छ?
हेलो, राम्रो छ म्याम।
ठिक छ सर भन्दा झन् म झन् खुसी हुन्छु म्याम। राई साहब लुगा धुनुभयो?
अब छिटो धुनुपर्ने, भर्खर आइपुगेको के गर्नु?
ठिक छ। दिदु समीक्षा दी के छ?
खाना खाँदैछु म त हातैले।
ठिक छ, गम गम। बिनाजु खाना खानुभयो? ठिक छ। राजेन्द्र सर हजुर कता हुनुहुन्थ्यो आज? टोली छुट्यो नि त।
आलु चाहिँ मिठो छ होइन?
हजुर घुम्नुभयो सबै? ठिक छ। दिदी के पार्क?
पार्क पो छुटेछ त हाम्रो। एउटा पार्क छ अरे क्या, होइन अर्कै के छ अरे।
बुद्ध?
धेरै त हाम्रै छुट्यो क्या हो।
राजेन्द्र सरहरू घुम्नुभयो? उहाँहरू छिटो छिटो घुम्नुभयो नि त। प्रदीप सर
हाम्रोमा धेरै फोटो, तिमीहरू कति फोटो खिच्छ? मेरो मोबाइल खै भयो नि?
यहाँ छ।
प्रदीप सर चाहिँ भुवनको स्वरमा लाएर तलबाट छिटो पुगिन्छ क्या राजु भनेर लायो।
प्रदीप सर how is खाना?
अनि फोटो खिच्दै
खाना कस्तो छ?
आज मिठो।
हो?
होइन, यो भएन कि तरकारी दुई चार आइटम हुनु पऱ्यो कि।
हेलो, खाना कस्तो छ?
यो लोकल खाना एकदम ठिक छ खानलाई चाहिँ होइन, मन नपर्न सक्छ धेरैलाई होइन।
यहाँ views Rajendra sir, everything is fine, ठिक छ नि?
तर चाहिँ अलिकति दुई चार आइटम तरकारी यसो फ्राई स्राई केही हुनपर्छ, करेला सरेला पाइन्छ होइन।
हामी अब लाग्यौँ तानसेन नगरपालिका। सर हजुरको कुन हो?
यो बसमार्गभन्दा माथि चाहिँ बाटो अब्स्ट्याकल भएको हुनाले हामी हिजो पनि अलिकति राउन्ड मारेर आएका थियौँ।
हजुर,
अहिले पनि सिधै जान नसक्ने हुनाले अलिकति घुमेर यो श्रीनगरको वनलाई घुमेर अनि मिसन हस्पिटल हुँदै त्यो बाटो चाहिँ हामी तानसेन नगरपालिका जान्छौँ।
नगरपालिका।
तर ठिक छ, आज शीतल छ। हिजो चाहिँ गाडीमा बस्न मन थिएन कि।
ठिक छ, यहाँ शीतल नै हुन्छ।
तर सर हजुरको कुन हो नगरपालिका?
मेरो गाउँपालिका हो, रैनादेवी छहरा गाउँपालिका।
कुन कुन?
रैनादेवी छहरा गाउँपालिका
रैना देवी छहरा।
पाल्पाको सबैभन्दा पश्चिमको गाउँपालिका हो।
ए ल, अब हामी सबैजना लाग्यौँ।
मिसन हस्पिटलको लागि
अनि शैक्षिकमा चाहिँ लाइक साइन्स, एजुकेसन सबै
साइन्स अरू हुन्छ, साइन्स चाहिँ त्यहाँ माथिको डाँडाकोमा, अरू चाहिँ तल छ, नगरपालिका वनतिर छ।
सबै छ, साइन्स,
त्यस्तो राम्रो हो यहाँ। म अघिदेखि सोचिरहेको थिएँ कि बाहिरै पढ्नु छ, फेरि किन यता आएर पढ्नुभयो जस्तो लाग्यो
तपाईँले अहिले बुटोल भैरवातिरका बिएससी पढाउने लेक्चररहरू हेर्नु भने सबै यही क्याम्पसको प्रोडक्टहरू छ।
सब
कि। के रे ठ्याक्कै क्याम्पसको नाम?
सब त्रिभुवन बहुमुखी क्याम्पस।
त्रिभुवन बहुमुखी क्याम्पस।
त्रिभुवन। ए ठिक छ, ठिक छ। हामी आइपुग्यौँ सरी तानसेन नगरपालिकामा। सरी दाई,
कता हो यताबाट?
म हिँड्दै भिडियो बनाएको छु, मैले कसैलाई डिस्टर्ब गरेको छैन। यहाँ चाहिँ भ्यू यस्तो छ है यहाँको, यस्तो छ है। सेट, यस्तो दामी, यस्तो दामी, यस्तो दामी। ऊ त्यहाँ तानसेन लेखेको कहाँ देखाएको चाहिँ छैन त अहिले। ऊ त्यहाँ तानसेन लेखेको छ, ऊ त्यहाँ छ, ऊ तानसेन। अब आउँछ हाम्रो तानसेन नगरपालिका। राम्रो रहेछ, अगाडि करुवा देखिरहेको थिएँ मैले। हामी यहाँ आइपुगिसक्यौँ।
देश दर्शन कार्यक्रमलाई पनि राखेका छौँ। र यस देश दर्शन कार्यक्रममा विशेष गरी हामीले सम्पूर्ण ग्रुपलाई चाहिँ विभिन्न भागहरूमा बाँडेर हामीले चाहिँ देशका विभिन्न भागहरूमा पठाउने गरेका छौँ। त्यही बमोजिम चाहिँ हामी एउटा टोली चाहिँ स्याङ्जा र पाल्पा जिल्लामा आएका छौँ र यो जिल्लाका हामीले चाहिँ सामाजिक अवस्था, आर्थिक अवस्था, सेवा प्रभाव, त्यस्तै गरेर जीविकोपार्जन, त्यस्तै गरी हिस्टोरिकल कुराहरू, यी सबै कुराहरूको बारेमा हामी अध्ययन गर्छौँ। यही सिलसिलामा हामीले चाहिँ यो पालिकामा पनि स्थानीय सरकारले चाहिँ कसरी सेवा गर्दैछन्, कस्ता कस्ता सेवा प्रभाव गर्दाखेरि चुनौतीहरू आइपुग्छन्, त्यो कुराहरूको बारेमा पनि नवनियुक्त शाखा अधिकृत सर म्यामहरूलाई जानकारी गराउनको लागि पनि गराउने कार्यक्रम रहेको हुनाले पनि हामीले चाहिँ एउटा इन्ट्राक्सन्स कार्यक्रम पनि हामीले त्यसमा राखेका छौँ।
नमस्कार, मेरो नाम जय किशोर शाह, मेरो घर कोरेना गाउँपालिका 1 सर्लाही। म अहिले ट्रेनिङ अफिसरको रूपमा नाकमा।
नमस्कार, मेरो नाम सरोज, घर छत्तरी गाउँपालिका 3 बलकोटका राखी। म विगत चाहिँ यहाँ अध्ययनको सिलसिलामा यही तानसेनमा चाहिँ 5 वर्ष चाहिँ बिताएको अनुभव छ। यहाँको बारेमा कस्तो छ?
नमस्कार, मेरो नाम सृजना छेत्री, मेरो घर उदयपुर जिल्ला रौतहट गाउँपालिका वडा नम्बर 7। म निजामती सेवामा विगत 11 वर्षदेखि कार्यरत छु। हाल ट्रेनिङ अफिसरको रूपमा।
सबैलाई नमस्कार, म समीक्षा शर्मा, मेरो घर खरेबास नगरपालिका वडा नम्बर 56। विगत 5 वर्षदेखि निजामती सेवामा कार्यरत छु। हाल चाहिँ ब्याच 38 को प्रशिक्षार्थी अधिकृतको रूपमा रहेको छु।
तानसेनमा स्वागत। म दानबहादुर कँवर मगर, मेरो घर बगनासकाली 3 पाल्पामा पर्छ र म यहाँ पशु सेवा शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु।
बाटोमा कहाँ बसेर आइयो?
यहीँ बसेर।
त्यो तानसेन कि कहाँ? रानीमहल बसियो? कति 6 महिना हुन्छ? कति टोली छ नि?
हाम्रो 8 जना जम्मा समूह, हाम्रो चाहिँ कर्णाली समूहबाट छ, 26 जना छ।
8 समूह, एउटामा 26।
पक्क बलेको रमाइलो, एकदमै रमणीय चाहिँ एउटा यो स्थल हो। हाम्रो शङ्कर सरलाई सम्झिँदै मैले चाहिँ नि के पहाडकी रानी बादलमाथिको सहर, यस्तो किसिमको एउटा चाहिँ रमणीय एउटा चाहिँ यो स्थल हो। त्यसले गर्दा यो रमणीय पर्यटकीय स्थलमा स्वागत गर्नुभएकोमा हामी धेरै खुसी छौँ। यहाँहरूले फेरि फेरि पनि स्टाफ कलेजले यस्तै कार्यक्रमहरू पाल्पामा चाहिँ राखिदियोस्, हामी अपेक्षा गर्छौँ। र यो हाम्रो तानसेन नगरपालिकाको कार्यालय भवन हो, प्रशासनिक सक्रिय भवन हो। र मैले संक्षिप्त तानसेन नगरपालिकाको परिचय राख्नुपर्दा यो नगरपालिका 2007 साल चैत्रमा स्थापना भएको एकदमै पुरानो, एकदमै चाहिँ गौरव राखेको।
स्लाइडमा रोटी मेला भन्ने थियो, त्यो चाहिँ एक्ज्याक्टली म पाल्पाकै भएर पनि रोटी मेला कस्तो हो ठ्याक्कै मलाई थाहा जानकारीमा भएन, त्यो सम्बन्धमा चाहिँ एउटा भनिदिनु होला। अनि
मैले चाहिँ यो नगरपालिकाको सेवा प्रवाहसँग सम्बन्धित केही प्रश्न गर्छु। जस्तै यो नगरपालिकाबाट सेवा प्रदान गर्दाखेरि आएका सेवाग्राहीहरू कतिको सन्तुष्टि भएको हजुरहरूले पाउनु भएको छ र नगरपालिकाबाट बेला बेला नागरिक सन्तुष्टि सर्वेक्षणहरू लगायतमा नागरिकहरूको सन्तुष्टि हेर्ने कस्ता कस्ता टुल्सहरू प्रयोग गर्ने गरेको छ, त्यसपछि सेवा प्रवाह गर्दाखेरि आइसिटीको प्रयोगको अवस्था के कस्तो छ र थप सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनका लागि नगरपालिकाले गरेका असल अभ्यासहरू जुन चाहिँ अरूले पनि सिक्न सकोस् त्यस्तो अनुकरणीय अभ्यासहरू छ भने त्यो पनि जानकारी गराइदिनु हुन अनुरोध गरेँ। त्यसपछि सूचनाको हकको अवस्था कतिको सूचना माग्नका लागि आउनुहुन्छ पब्लिकहरू र त्यसको सूचनाको चाहिँ कतिको सुनवाई हुन्छ र अर्को चाहिँ गुनासो सुनवाई समिति व्यवस्था कस्तो छ त्यो सम्बन्धी।
यो अवसर प्रदान गर्नुभएकोमा यस तानसेन नगरपालिकाका सम्पूर्ण परिवारलाई म हाम्रो यो प्रशासकीय अधिकृत तर्फबाट र हाम्रो नाक्स फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
अब हामी लाग्यौँ यहाँबाट। हजुर, ए अँ सक्यो हाम्रो सेसन अनि हामी लाग्दैछौँ। अवलोकन भइरहेको छ यहाँ। यहाँ रहेको छ करुवा। यहाँ चाहिँ फोटोसुट एकदम यहाँ करुवा देखेर सब एक्साइटेड है, सदा जताततै पोज।
तर करुवाको बिचमा चाहिँ घामले।
यहाँ चाहिँ गेम खेल्ने ग्राउन्ड जस्तो छ, यति ठुलो ग्राउन्ड, यति ठुलो ग्राउन्ड। अब हामी चाहिँ ढाकाको कारखानामा होला सायद गइरहेको छौँ। हामी अब नगरपालिकाबाट निस्केर यहाँ चाहिँ पाल्पा उद्योग वाणिज्य सङ्घ रहेछ, फुलबारी भनेर लेखिरहेको छ। अब हामी कहाँ गइरहेछौँ? ढाकाको उसमा हो, कारखानामा हो, त्यहाँ गइरहेछौँ। ऊ त्यहाँ टोलीहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ ढाका कारखानामा आएर यहाँ हेरिरहेको छौँ। यहाँ चाहिँ बनाइरहनु भएको रहेछ ढाकाको। यो तान लाएर गर्ने हो, तान लाएर गर्ने हो। ए रहेछ नि त फुलहरू चाहिँ। यहाँ चाहिँ हातले एकदम मेहनत गरेर एक एक तान लगाएर गरिरहनु भएको छ। त्यही भएर पनि यसको प्राइस चाहिँ राम्रै नै गर्नुपर्छ, उहाँहरूको मेहनतलाई कदर गरेर। यहाँ खुट्टा पनि चालेर यसरी गरिरहनु भएको छ। यो फुलले चाहिँ बाल्यकाललाई एकदम दिलायो होइन। यसको चाहिँ हामीले जोडेर पाउजू अनि त्यसपछि घाँटीमा लाउने औँठी हो र बनाउँथ्यौँ। अनि यो देखेर मलाई कस्तो खुसी लाग्यो कि, किनभने यो चाहिँ एकदम हाम्रो बाल्यकालको एकदम रिफ्लेक्ट गर्ने कुरा हो। अनि यो मलाई भिडियो पनि हाल्न मन लाग्यो। अनि यहाँ सिमरनहरू कतिजनाको रहेछ, फेरि कतिजनाले चाहिँ गर्नु हुँदैन रहेछ कि यो। यहाँ चाहिँ साथीहरूले ढाकाको टोपीहरू के के किन्न लागिरहनु भएको छ ड्याडीको लागि।
हिजो एकजनालाई बनाएको हुन्थ्यो नि। किन्न लागेको होइन, बुझ्नु लागेको फ्याक्ट्रीवालासँग मेम्बरसँग चाहिँ त्यसै
कति आयो कति बेच्न
ए यहाँको अवस्था चाहिँ ए सरी हाम्रो सेसन अन्तर्गतको सोध्दै हुनुहुँदो रहेछ है।
माग बढी छ कि तपाईँले उत्पादन घटी छ कि बढी छ?
अनि छ भनेर माग भन्नाले यो हातै पुऱ्याउन सकिँदैन।
माग छ।
तर अहिले बाहिरको भनौँ न नक्कली त भन्नु पऱ्यो नि, ढाकाले बजार लिएर आएको छ होइन।
यो तपाईँसँग भएको सबै हातै नै हुन्।
तपाईँको अब सस्तो खाले अब हाम्रो बुनाइकै मामुली चाहिँ नि 400 रुपियाँ मिटर छ, अब बेच्दा त 1000-1200 रुपियाँ मिटर त बेच्नु
पर्छ।
एउटा टोपी बनाउनु कति लाग्छ?
2500 रुपियाँ मिटर।
यहाँ बिक्रीमा मिटर कति पर्छ?
बिक्रीमा त तल 1000देखि लिएर 1400
भनेपछि तपाईँहरूको त्यो सिकाउने मात्रै पारिश्रमिकको लागि होइन, सिक्नुहुन्छ अनि आफै पनि गर्नुहुन्छ, रोजगारको पनि कार्यक्रम हुन्छ।
धेरै त अहिले जति पनि उद्योगहरू गरेको थियो यहीँबाट सिकेर गरेको।
65 वर्ष भयो र त्यही नै मेसिन हो।
अब 15 सालदेखि हो के अरे।
सबै चाहिँ यो बुना नै हो।
सर बाहिर जाँदा चाहिँ होइन, सप्लाई गर्दा चाहिँ डाइरेक्ट पसलहरूमा हुन्छ कि के को थ्रुबाट, कन्ट्याक्टमै हुन्छ?
हामी जान्छ। तपाईँहरू कहाँबाट?
मोरङ।
काठमाडौँबाट।
ए अहिले काठमाडौँ।
हाम्रो चाहिँ नि अब यता पश्चिम अब महेन्द्रनगर
बाहिर राम्रो सप्लाई हुन्छ। पाल्पामा चाहिँ जस्तै अब यो ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू यसरी राखिदिएको रहेछ कि, जसले गर्दा चाहिँ यहाँ आउने मानिसहरूले चाहिँ कहाँ कहाँ घुम्नु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ बाटोमै पनि यसरी देख्न सक्नुहुन्छ कि होर्डिङ बोर्डको थ्रुबाट। यो चाहिँ एक ठाउँमा मात्रै होइन, मैले धेरै ठाउँ देखिरहेको थिएँ कि प्रमोसन चाहिँ राम्रो गरेको छ ठाउँहरू, अनि ठाउँहरू पनि अघि सरहरूको एक्सप्लेन गरेको देख्दा चाहिँ राम्रो छ जस्तो लागेको छ। हामी पनि अब आज बेलुका, आज दिउँसोभरि र भोलिसम्म सबै ठाउँहरू घुम्छौँ। उकालो यस्तो छ, सब टायर्ड भइसक्नुभयो, सर पनि हल्का टायर्ड हुनुभएको अवस्था। यस्तो पुरै उकालो रहेछ। अनि यहाँ ठाउँहरू चाहिँ एकदम क्राउडेड, बजारहरू पनि ठुलो त्यस्तो रहेछ। स्लोप हेर्नु न यहाँको, यो डेन्जर छ क्या स्लोप त, बाबा टायर्ड हुने खाले। हामी छौँ पाल्पा दरबार सङ्ग्रहालयमा। अब यहाँ पाल्पा दरबार सङ्ग्रहालयमा हामी आइसकेको छौँ। अब यहाँको के के छ त अवस्था, के कस्तो छ भनेर हामी अवलोकन गर्छौँ, के के कुरा सङ्ग्रह गरिएको छ भनेर।
पहिला हामी आउँदा
यहाँ चाहिँ टिकट गर्दै हुनुहुन्छ साथीहरू।
हेरेर आइसक्यो।
अर्गली दरबार हामीले पढाएको थियौँ नि पाल्पा। यहाँ चाहिँ सबै राजाहरूको सङ्ग्रह गरिएको रहेछ।
पहिलो बाली
पहिला धेरै बन्थ्यो कि हाम्रोतिर पनि।
नो नो नगुवाई के अरे के
नुन
लालटिन थियो।
नगी कि
नगी, के नगी हो, नगी खाने। कस्तो राम्रो देखेको क्या यहाँबाट टक्क बजार दामी लाग्यो यो चाहिँ मलाई। यहाँ चाहिँ विवाहको मण्डप रहेछ, यस्तो क्युट लाग्यो नि यो चाहिँ, साह्रै राम्रो लाग्यो क्या। अब हामी यहाँ पाल्पा दरबार सङ्ग्रहालयबाट मन्दिर जाने कुरा भइरहेछ, हेरौँ अब कता गइन्छ। हामी अहिले रण उजिरेश्वरी मन्दिरमा आएका छौँ। हाम्रो यो चाहिँ स्केड्युलमा थिएन, तर अघि त्यहाँ क्लासमा चाहिँ सरले जानु भाकल गर्नु भाकल पुरा हुन्छ भनेर भन्नुभयो, त्यो कारणले चाहिँ हामी यहाँ आयौँ। यस्तो छ मन्दिर। अनि अब चाहिँ यहाँ सबजना भाकल मागेर जाने कुरा भइरहेछ, भाकल मागेर जान्छौँ होला हामी। म चाहिँ अहिले यहाँ मन्दिर परिक्रमा गरिरहेको छु, दर्शन गरेँ, तर अहिले चाहिँ बन्द रहेछ, सायद बिहान बेलुका खुल्ला हुन्छ होला। अनि अहिले चाहिँ यहाँ परिक्रमा गरिरहेको छु मन्दिर। यो मन्दिरको नाम चाहिँ रण उजिरेश्वरी भगवती हुनुमा चाहिँ उजिर सिंहको भाकल चाहिँ पुरा भएकोले अनि त्यसपछि त्यहाँबाट चाहिँ विश्वास गरेर अनि त्यसरी नाम राखेको छ। ऊ त्यहाँ माथि तानसेन लेखेको देखिरहेको छु। अब चाहिँ हामी यहाँ रण उजिरेश्वरी भगवती मन्दिरमा आएर दर्शन गरेर अनि फर्किसक्यौँ। सर भर्खर आइपुग्दै हुनुहुन्छ। म्याम भाकल गरेर जानु है, भाकल नगर्ने।
धमिरा माटो हुन्छ नि,
धमेलाको देउलको माटो
त्यो लगाइन्छ। त्यो लगाइसकेपछि बल्ल यो अर्को माटो
यो माटोको हो कि करुवा अर्को के को हो?
पहिला
मैनकै बनाउनुपर्छ। जे यो मैनको आकार बनाउने काँसको जेको गराए पनि।
हजुर।
अनि त्यसपछि यो मैन निकालेर पछि चाहिँ उस गर्ने हो कि।
ए यो आकारमा काँसलाई उ गर्ने?
पछि काँस हाल्ने हो कि।
ए त्यही त, काँसको बनाउँदा कसरी यो आउँछ भन्छु नि। ए बुझेँ बुझेँ।
अनुसार यसलाई प्योर काँस होइन,
काँसको बनाउने यो भयो, यसको माथि यो चरा बस्छ यसरी।
चरा।
ए हो, त्यो कसिन्छ क्या त्यसरी। अनि यो उतातिर सप्लाई हुँदैन अरू ठाउँमा? हामीले त प्योर त खासै पाउँदैनौँ त।
सर बाहिर भन्दाखेरि अब हामीले यहीँ त दिन सकिन्न, यहीँ।
ए यहीँको लागि बनाउन सक्नुहुन्न कि कर्मचारीहरू थोरै भएर?
काम गर्ने
तपाईँहरूले हातले बनाउने हो कि मेसिनले बनाउने हो?
हामीले त मेनको बनाउने, हातैले बनाउने, हातै त्यसरी चलिरहेको छ त्यो त्यहाँ बाहिर माटो।
हातैले हो। बनाउनु भएको छ आकारहरू। हामी अब जिल्ला प्रशासन कार्यक्रममा हाम्रो इन्टरेक्सन प्रोग्राम छ, त्यही भएर हामी यता आएको छौँ। साथीहरू आउँदै हुनुहुन्छ, कोही गइसक्नुभयो। हामी सबैजना यहाँ आएर बसिसकेका छौँ। अलिअलि साथीहरू आउन बाँकी हुनुहुन्छ। अब हाम्रो यहाँ प्रेजेन्टेसन के के हुन्छ हामी हेर्छौँ।
सबैमा मेरो नाम रेशम तामाङ, नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 4, प्रशिक्षार्थी अधिकृत, हाल राजस्व र निजामती सेवामा चाहिँ मेरो प्रथम प्रवेश।
प्रस्तुति गर्नुभएको थियो। कुनै स्पेसिफिक विषयहरू केही खोज्नु भएको छ भने विषयवस्तुहरूको विषय पनि राख्न सक्नुहुन्छ भने सँगसँगै चाहिँ तपाईँहरूले अब समग्र पाल्पालाई कस्तो लाग्नुभयो र सँगसँगै जिल्ला प्रशासनिक कार्यालयको सेवालाई थप प्रभावकारी बनाउने सन्दर्भमा तपाईँहरू के हुनुहुन्छ त्यो हिसाबमा तपाईँहरूको सल्लाह सुझाव राय भने म त्यही अनुसार रेस्पोन्स गर्ने गर्छु।
टु फ्याक्टर अथेन्टिकेसनहरू राख्नु पऱ्यो फेसबुकमा, त्यो भयो भने सजिलो हुन्छ। भोलि कसैले ह्याक गरिदियो भने पनि फेसबुकबाट अनेक कुरा भइरहेको छ। ह्याकिङै दिनमा 50-60वटा आउँछ, 60-70वटा आउँछ। अब यसमा अहिले पछिल्लो चरणमा ह्याकिङ कस्तो हो भने एप्पलको हो यो, एप्पलले चाहिँ आफ्नो रिड्युस गर्यो कर्मचारीहरू रिड्युस गर्यो, 40%मा रिड्युस गर्यो। रिड्युस गरिसकेपछि त्यसले चाहिँ नि त्यसपछि एप्पल उसले चाहिँ नि फेसबुकले चाहिँ नि फेसबुक एप्पल भने फेसबुकले रिड्युस गरिसकेपछि त्यहाँबाट अनि उनीहरूकै कर्मचारीहरू अब जो जो थियो उसँग रिलेटेड त्यो फेसबुकले पनि डिटेक्ट गर्न सकिरहेको अवस्था छैन।
भन्न खोजेको होइन, सम्भव भएसम्म चाहिँ तपाईँको अब यो स्पिडअपमा के हुन्छ भने एउटा खानमा हाल्ने भन्ने हुन्छ, तपाईँले हेर्दाखेरि पनि छ। अझ प्रोफाइललाई चाहिँ तपाईँको सर सम्बन्धित के गर्छ शनाखत गर्दै जान्छ। अर्को चाहिँ हामी 1.5देखि 2 घन्टा एभरेजमा मैले दिएको गर्ने होइन, त्यो हिसाबमा चाहिँ हाम्रो जस्तो 10 बजे आएको मान्छेले लगभग लगभग 11:30 बजीतिर चाहिँ अब नागरिकता पाइसकेको अवस्था हुन्छ। अब यसमा मैले फरक धारणा तपाईँहरूलाई भन्न खोजेको के भने अब नागरिकता भनेको चिज राज्यको लागि आइडेन्टिटी विषय हो। अब तपाईँ हामी देखाएको छौँ नि त, अब तपाईँहरू पनि अब विदेशमा गएको स्वदेशमै रोकिएको मान्छे, तपाईँभन्दा आफ्नो तपाईँले कतिपय विदेश गएका छन्। अब तपाईँ हामी हेरौँ न, भोलि बिहार पाउनलाई मान्छे कति मरिहत्ते गरिरहेको छ। त्यसको लागि उसले चाहिँ 10 वर्षसम्म मान्छे यहाँ आउँदैन होइन, उसको डाटा तथ्याङ्क भेरिफिकेसनको गभर्मेन्टले कति चरणमा गर्छ अनि बल्ल पाउँछ। त्यसपछिको सर्भिस चाहिँ फेरि इज हुन्छ उसको। अब हाम्रोमा के छ भने यहाँ नागरिकता बनाउनुहोस्, फेरि फेरि अब खानेपानीमा गयो भने फेरि त्यो खानेपानी फेरि त्यो नागरिकताको फोटोकपी हाल भन्छन् होइन।
प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, नाक्स फ्याकल्टी मेम्बर र प्रशिक्षार्थी अधिकृतहरू, सर्वप्रथम त देश दर्शन कार्यक्रम अन्तर्गत हामी नवनियुक्त शाखा अधिकृतहरूलाई चाहिँ यो आतिथ्यताको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयको सर म्यामलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँहरूले चाहिँ हामीलाई जिल्लाको सम्पूर्ण इन्फर्मेसन, यहाँको आर्थिक, वस्तुगत, सांस्कृतिक, धार्मिक अवस्था र यहाँबाट भएका कार्य सम्पादन, जिल्लाबाट भएका सम्पूर्ण पहलहरू, साथसाथै इनोभेटिभ कार्यहरूको बारेमा पनि हामीलाई इन्फर्मेसन दिनुभयो र हाम्रो जिज्ञासाहरू पनि एकदम राम्रोसँग एड्रेस गरिदिनु भयो। साथसाथै सरले हामीलाई पर्सनली पनि गाइडेन्स गरिदिनु भयो, आगामी हाम्रो कार्यक्षेत्रमा चाहिँ कसरी हामी अगाडि बढ्ने र कसरी प्रस्तुत हुने भनेर गाइडेन्स दिनुभयो। र हामीलाई चाहिँ यो बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ आगामी दिनहरूमा चाहिँ कार्यक्षेत्रमा चाहिँ यसले मार्गदर्शन दिनेछ भन्ने हामीले पूर्ण अपेक्षा लिएको छौँ। यसको लागि चाहिँ हामी ब्याट 38 कर्णाली ग्रुप नासको सम्पूर्ण फ्यामिलीबाट चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, हामीले लिएको विस्तृत इन्फर्मेसन लिएर हामी खाजा खान वेटिङ,
तिनवटा दुईटा
खाजा खाँदै हुनुहुन्छ सबैजना।
गेलाएको नि खै।
हामी वेटिङमा छौँ। हामीले खाजा खायौँ। अब हामी यहाँ मदन पोखरा जान बेला भइरहेछौँ। घाम छ 5 बजीसम्म पनि। हामी आयौँ मदन पोखरामा,
नाच्दा नाच्दा थाकेर
तानसेन 8 मदन पोखरा। नाच्दा नाच्दा सर थाकेर पसिना पसिना हुनुभयो।
हाई गर्मी, हाई गर्मी।
गर्मीलाई हाई छ, हेलो छ, सब छ गर्मीलाई। अब हामी गइरहेछौँ। म अझै कन्फ्युज छु, हामी एक्ज्याक्टली संस्था गइरहेछौँ या यत्तिकै घुम्न गइरहेछौँ। अब म त्यहाँ गएर थाहा पाउँछु, हेर्नुहोला हजुरहरू। हामी आएको छौँ यहाँ कृषि फार्ममा। आहा, फर्सीको मुन्टा is my favourite. यो टिपेर लिएर जानुपर्छ क्या पकाउनलाई। फर्सीको मुन्टा हो, कस्तो टिपेर खाम जस्तो भइसक्यो यार। फाँट अरे, यसलाई फाँट भन्छ।
यो माथि गाडीबाट देखेको यही रहेछ।
कस्तो राम्रो लाग्यो मलाई चाहिँ फाँट।
घरहरू छेउछेउबाट घर चाहिँ अतिक्रमण गर्न आएर रहेछ। त्यो माथिबाट गाडीबाट देखेको फाँटै हो।
यही होला सर।
पुरानो भिडिसी फलफुल पनि छ, कफी छ, सबै छ।
तरकारी नै होला नि।
यहाँ छ नि यो बुटोल भैरवमा चाहिँ अब यो असार लागिसकेपछि तरकारी चाहिँ नपुगेर चाहिँ काठमाडौँबाट आउँदो रहेछ, गोलभेडाहरू त्यस्तो तरकारीहरू उता चितलाङबाट आउँछ होइन,
सल्यानबाट आउँछ, उहाँबाट आउँछ, कपुरकोटबाट आउँछ।
त्यहाँबाट आउँदो रहेछ होइन। यहीँको तपाईँले बाह्रै महिना उत्पादन गर्नु होइन?
यही त्यही त अहिले प्रतिस्पर्धा जहाँका साथी पनि गर्नुपर्छ। उता सस्तो भयो भने, काठमाडौँमा सस्तो भयो भने बित्तिकै यता पेलिदिन्छ होइन, हाम्रो मार्केट डाउन हुन्छ। त्यो अब अहिले इन्डियाबाट आउन ब्रेक हुन्छ, अब बल्ल यो रेनी सिजनमा इन्डियाबाट आउन उता धान खेती सुरु हुन्छ, धान खेती गर्छ हाम्रो तराईमा धान खेती सुरु हुन्छ। यही पहाडले धान नि हो होइन, त्यति बेला राम्रो पाउने, अब राम्रो पाउने सिजन हो।
ए त्यतिखेर चाहिँ राम्रो पाउँछ।
बर्खामा राम्रो पाउँछ।
तर अब टमाटर बाहिर।
फर्सीको मुन्टा, तारेको बेन्टा, उता चाहिँ करेला, यहाँ चाहिँ टमाटर खेती। अब प्रशिक्षार्थी अधिकृतहरू जाँदै हुनुहुन्छ च्याउ खेती हेर्न, टनेल हेर्नको लागि। यहाँ हाम्रो विष्णु सर पनि हिँड्ने कोसिस गर्दै हुनुहुन्छ। उहाँ तराईको मान्छे हो, त्यही पनि भिडपाखा हिँड्ने प्रयासमा हुनुहुन्छ।
हजुर
अलिकति बल गर्ने हो भने कागजी प्रक्रिया छन् झन्झटिला, बिल बनाउनु पर्यो, के गर्नु पर्यो, अब त्यसमा मान्छे कतिको खट्छ भन्ने हो।
हजुर हजुर
अलिकति ठुलोमा जाने हो भने गाह्रो छ, फेरि गाह्रो छ नि त।
हजुर हजुर हजुर
हो त्यो छैन। जस्तो च्याउको तलको सन्दर्भमा कुरा गर्नुहुन्छ भने च्याउमा एकपटक लिनुभयो, अब च्याउ पुरै साँच्चै गर्नुभएको थियो, पुरै असफल भयो।
हजुर
अब त्यसपछि के त, अब त्यो रिस्क कसले बेहोर्ने भन्दा त छैन।
ए हजुर
पछाडि त एकचोटि जनतन जनतन बल गर्यो, अब छ नि त च्यानलहरू दुनियाँ लगाएर बल गरेर अलिकति ल्यायो भने अब त्यसको पछाडि बिमाका कुरा होलान्, के होलान्, ती पछाडिका कुरा छैनन् के कोही पनि।
छैन छैन हजुर हजुर
क्वेसनमा राख्दा राम्रो।
यो भएन भने साँच्चै अब बिमालाई कसरी लैजाने हो, असफल भनेर केलाई भन्ने हो, सफल केलाई भन्ने हो, त्यो बिमाको ग्यारेन्टी गर्नु पर्यो। एउटा बजारलाई व्यवस्थित गरिदिनु पर्यो कि कृषकले उत्पादन त गर्छ, विदेशै जानु सबैलाई रहर त होइन नि त, कतिलाई रहर होला कतिलाई बाध्यता होला। हो त्यो बजारको साँच्चै ग्यारेन्टी गरिदिने हो भने बजार र बिमा दुईटा कुराको मात्रै गरिदिने हो भने दिन पनि पर्दैन कि मेरो विचार।
बिउको के छ?
बिउको पनि समस्या छ।
बिउ बिजन लगायत अब हाम्रो
मलको ठिकै छ बरु, यहाँ हाम्रो यहाँको सन्दर्भमा मलको विषयमा खास ठुलो समस्या छैन, मलको विषयमा छैन।
अनि सिँचाइको कुरा के
बजार पनि अब अन्तको हेर्ने हो भने त्यहाँ राम्रो बजार छ हाम्रो, किनभने बुटोलबाट व्यापारी आउँछन्, हामीले यहाँ लैजान्छ, उनीहरूले लैजान्छन्। तर त्यो नाफा हेर्ने हो भने यहाँको भन्दा नाफा त्यहाँ नाफा बढी छ कि।
हजुर भन्नु एकदम हामी त्यति धेरै केही पनि सोध्दैनौँ।
थोरै थोरै सोध्नु तपाईँ
सुरुमा उता हाम्रो पनि कहाँबाट आएको भने पराल टाइपको काटेको भुस छ उता,
हजुर, त्यो चाहिँ रेडिमेड आउँछ अनि त्यसलाई हामीले यहाँ बोरामा भर्छौँ, बोरामा भरेर यता भिजाउँछौँ, भिजाएर अनि यो पानी रहेर यता राख्छौँ, पानी राखेर अनि यसलाई यता स्टिम गर्छौँ।
यो 3 घन्टा 45 मिनट भनेर लेखेको हो कि अथवा के?
यो 3 घन्टा 45 मिनट चाहिँ यो बाफ आइसके पछाडि यो टाइम लेखिन्छ 3 बजेर 45 मिनट। अनि यो 3 बजेर 45 मिनटलाई चाहिँ अनि 3 घन्टा चाहिँ बोइल गर्छ।
यो 3 घन्टा पकाउने हो?
6:45 अब बन्द गरिदिने।
टाइम भयो।
यहाँ पराल मात्रै छ दाइ?
पराल छ, यहाँ जाली छ, जालीमा स्टिम पानी हुन्छ।
यो पकाएको लागि चाहिँ के गर्ने? च्याउहरू लाउने?
यसलाई यता राखेर अनि पछि टहरामा लान्छौँ, टहरामा लगेर अनि त्यो प्लास्टिकमा प्याक गरेर।
त्यसमा च्याउहरू छ दाइ?
प्लास्टिकमा पनि
बिरुवा च्याउको पराल।
पराल, एक लेयर बिउ, एक लेयर बिउ यता काठमाडौँबाट आउँछ।
दाइ त्यसमा च्याउहरू छ उम्रेको?
छैन, यता आज भर्खर स्टार्ट हो।
कुन हजुरहरूसँग त्यो पड्के च्याउ अर्को सबै खाले च्याउ छ?
हुँदैन, हाम्रो अहिले यो पाते च्याउ मात्र हो।
हजुर।
काठहरूमा काठहरूमा दुलो दुलो पारेर सिताके च्याउ पनि गर्नु
मात्र हो। सिताके च्याउ हो, यहाँ पहिला गर्नु भएको रहेछ, अहिले सबै दाउरा।
अनि सुकाउने भनेर सुकाएँ पनि, सुकाएको अब ठ्याक्क दसैँको बेला फेरि आजकलको त मौसम त फेरि अचम्म छ के अरे, दसैँ तिजा पानी आउँथ्यो पहिला पहिला, तिजा पानी आउँथ्यो, दसैँ पानी आउँथ्यो, तिहार पानी आउँथ्यो, ठ्याक्क त्यही बेला पानी आइदिने। अनि सुकाएको त यो 15 क्विन्टल च्याउ भयो त्यति दिनको, त्यो च्याउ सुकाइएको छ, सुक्न नपाउने भयो, कुहिएर गयो। सुकाउनु त खोजेको।
त्यसको चाहिँ तपाईँले अचार बनाउँछु अथवा समथिङ केही बनाउँछु भनेर भन्नुभएको थियो होइन?
होइन, त्यसलाई
सुकुटीहरू पनि बनाउनुहुन्छ होला नि?
होइन, मेरो त योजनै होइन, मेरो कामै होइन, मैले अचार बनाउने बनाएकै छैन।
त्यस्तो अवस्थामा चाहिँ हजुरले त बनाउन सक्ने अवस्था रहन्थ्यो, तर त्यतिखेर
हो, सकिन्छ, सकिन्छ, त्यो भयो के भन्दा ठ्याक्क दसैँको बेला भयो। दसैँ बेला के अन्त तपाईँ पनि मासु खानु, मासु खानु, च्याउ कसले खाने? अनि अर्को खाने त खाने, फेरि बेच्न को जाने?